मलाई नेपालको रोड इन्जिनियरिङ देखेर चाहिँ अचम्म लाग्छ कि हुन त हामीले त्यति राम्रो रोड चाहिँ पाएको छैन होइन, जति हामीले ट्याक्स पे गर्छौँ नि, एभ्री रोड ट्याक्स एभ्री इयर तिरेर आउँछ हामीले, तर पनि राम्रो रोड पाएको छैन। अनि मलाई एकदमै काठमाडौँमा अहिले कन्सर्न लागेको कुरा भनेको चाहिँ जुन त्यो ढलको ढक्कन हुन्छ नि, त्यो किन त्यस्तो बन्छ भनेर के। म एउटा इक्जाम्पल दिइहाल्छु है क्विकली। जस्तै यहाँ हेर्नु है, यहाँ एभ्री गाडीहरू जाँदाखेरि कि यो छलेर जानुपर्छ होइन, कि चाहिँ लेन नै चेन्ज गरेको जस्तै जानुपर्छ कि। हामीसँग गुड इन्जिनियरिङ नभएको हो कि होइन, हामीसँग रिसर्च राम्रो नभएको हो कि, हाम्रो पढाइ राम्रो नभएको हो कि, हाम्रो के चाहिँ नराम्रो भएको हो जस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। तर यसले गर्दाखेरि नै कति एक्सिडेन्ट्सहरू हुन सक्छ कि। अनि नेपालमा हामीले ग्राउन्ड क्लियरेन्स बेसी चाहियो भनेर आउँछ एभ्री टाइम। एउटा त अब हाम्रो रोड इन्फ्रास्ट्रक्चर नै राम्रो छैन नि त, त्यही भएर पनि हो। अरू केही नभए पनि जुन यो ढक्कन छ नि, यो कभर चाहिँ एटलिस्ट रोडको लेभलमा भइदिएको चाहिँ हामीले अलिकति सेफर रोड पाउँथ्यो। हाम्रो एउटा विडम्बना भन्ने कि के भन्ने होइन, यो चाहिँ हाम्रो रोड सेफ्टीको लागि अथवा रोड इन्जिनियरिङको लागि चाहिँ के हो, च्यालेन्ज नै हो त, हामीले सम्म बनाउन नसक्ने। यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? काठमाडौँको धेरै बाटोहरूमा चाहिँ यस्तो देखिरहेको हुन्छ, यो सेक्सनमा चाहिँ एकदमै धेरै रहेछ। कमेन्ट गर्नु होला त यसको सोल्युसन के गर्नुपर्छ हामीले नेपालमा भनेर।